हजुरहरू सबैमा नमस्कार। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला। आज हामी अमेरिकाको घाम शीर्षकको संस्मरणात्मक कृतिबाट अमेरिकाको घाम शीर्षककै लेख श्रवण गर्नेछौँ। यो कृति छविरमण सिलवालद्वारा लिखित संस्मरणात्मक कृति हो। अब हामी अमेरिकाको घाम शीर्षकको लेख श्रवण गर्नेछौँ। अमेरिकाको घाम। कतार एयरलाइन्सले हामीलाई निर्धारित समयमै जर्जिया राज्यको एटलान्टा हवाई अड्डामा दिनको 3 बजे नै पुर्याएको थियो। इमिग्रेसनमा धेरै समय कुर्नु परेन। बाहिर निस्केपछि फ्री वाइफाई मार्फत भाइ दिल्ली, गीता तथा यादवसँग कुरा गऱ्यौँ। छोरालाई आइपुग्न केही समय लाग्ने भनेकोले हामी प्रतीक्षालयमा प्रतीक्षारत भयौँ। छोरा लोकेश र सुस्मिता हामीलाई लिन आएका थिए। लगेज लिएर लिफ्ट मार्फत पार्किङमा पुग्दा अपक्क गर्मीले स्वागत गर्यो। ढल्किनै लागेको घाम पनि मध्याह्न जस्तो चर्को थियो। यद्यपि हामी गर्मीमा धेरै समय बस्न परेन। गाडी चढेपछि एसीको शीतलताले हामीलाई स्पर्श गर्यो। छोराले चलाएको गाडीमा हामी पहिलो पटक चढेका थियौँ। मलाई लाग्दथ्यो छोरा सानै छ, तर अमेरिकाको बसाइले उसलाई परिपक्व बनाएछ। 7 वर्षको कडा मेहनतको फल उसले भर्खरै सकेको थियो। उसको विद्यावारिधिको दीक्षान्त समारोहमा भाग लिन हामी अमेरिका पुगेका छौँ। अमेरिका हाम्रो पहिलो यात्रा थियो। यद्यपि मैले भने ठुला हवाईजहाज थुप्रै पटक चढेको थिएँ, तर तुलसाको ठुलो जहाजको यात्रा पहिलो थियो। मनमा कता कता डर पनि थियो। गाडीमा हिँड्दा त भमिट गर्ने तुलसाले यति लामो जहाजको यात्रामा कुन्नी के गर्ने होलिन् भन्ने थियो। तर उनको यो यात्रा अति सहज भयो। हामी छोराको दीक्षान्त समारोहको साक्षी बस्नका लागि आतुर थियौँ। मन हर्षित भएपछि यात्रा पनि सहज हुँदो रहेछ। लोकेशले हाम्रो कुलमै पहिलो विद्यावारिधि गरेको छ। हामीलाई गौरव गर्ने मौका दिएको छ छोरोले। करिब 2 दशकदेखि अमेरिकामै बसेको भाइ दिल्ली तथा उसका परिवारसँग पनि भेट्न पाइने तथा उनीहरूको दैनिकीसँग रमाउन पाउनेमा हामी अत्यन्त खुसी थियौँ। सायद यस्तै यस्तै अनुभूतिका क्षणहरूले गर्दा हाम्रो यात्रा सुखद बन्यो। छोरा गाडीको स्टेरिङमा छ। मन्द मन्द गीतको आवाज उसलाई मनपर्छ। अगाडि तुलसा, पछाडि म र सुस्मिता छौँ। एक वर्षपछि छोरालाई अमेरिकामा भेट्न पाउँदा हामी दङ्ग छौँ। आफ्ना सन्तानको उन्नति प्रगतिमा जो कोही अभिभावक पनि रमाउने गर्दछन्। हामी पनि त त्यही लाइनमा त हो नि। तुलसा जहाजको यात्राका बारेमा छोरालाई सुनाउँदैछिन्। बाबा मम्मीको आगमनले छोरा दङ्ग छ। आमा छोरा गफिरहेका छन्। म भने अनेक कल्पना र तर्कनामा मस्त छु। यहाँबाट करिब 2 घण्टाको यात्रापछि हामी अलावामा पुगिने कुरा बताउँछ छोरो। जीवन एउटा यात्रा हो। हजारौं माइलको यात्रा गर्नका लागि शून्यबाट सुरु गर्नुपर्छ। जीवन पनि त्यस्तै हो, जहाँ शून्यबाट माथि उठेर हजारौं हजार योजनको यात्रामा सामेल हुनुपर्दछ। संसार देख्नका लागि पनि यात्रा जरुरी छ। यात्रा बिना संसार कहाँ देखिन्छ र? यात्राका प्रकार भनी विविध हुन सक्दछन्। केही दशकदेखि नेपालीहरूको पनि यात्राका प्रकारहरू फेरिएका छन्। बुबाले हाम्रो चिना हेराउँदा छोराहरू विदेश जान्छन् कि जाँदैनन् भनेर कहिल्यै सोध्नु भएन होला। अहिले त ज्योतिषीहरू नै लु यो बाबु नानीको त विदेश जाने योग रहेछ भनेर अभिभावकलाई मक्ख पार्छन्। अध्ययन, रोजगार तथा पर्यटक भएर विदेशी भूमिमा पाइला टेकिरहेका छन् नेपालीहरूले। मेरा छोराछोरीहरू विदेशमा छन् भनेर गर्व गर्छन्। हामीले अहिले देखेका छौँ बच्चाहरू विदेश नगएको घरै छैन। यो समयको माग भनौँ कि फेसन बुझ्न सकेका छैनौँ। बस एयरपोर्टमा विदाई गर्दाका फोटो सामाजिक सञ्जालमा पोस्ट गरेर दुनियाँलाई देखाउने काम गर्छौँ र बधाई खान्छौँ। अहिले हामीले गर्व गरे पनि यसको नागरिक पलायनको परिणाम भने जटिल नै हुन्छ जस्तो लाग्छ। हुन त देशको अवस्था राम्रो भएको भए किन विदेश जान्थे होलान्? बिग्रँदै गएको हाम्रो देशको अवस्थाले पनि बस्तीहरू खाली भइरहेका छन्। रोजगार या अध्ययनका लागि होस्, विदेशकै मुख ताक्नु परेको अहिलेको परिवेश वास्तवमै दुखद पक्ष हो।
दुःख लागेर मात्र के गर्नु? यहाँ अध्ययनका लागि भने जस्तो विषय पढ्न पाइँदैन। पाइए पनि न त शिक्षा उत्पादनमूलक छ, न त शैक्षिक प्रणाली चुस्त र वैज्ञानिक नै छ, न त पढ्न चाहनेहरूलाई पढ्ने वातावरण नै छ, न त समयमा परीक्षा र रिजल्ट नै हुन्छ। पढाइ सकिए पनि भने जस्तो रोजगारी पाउन मुस्किल पर्छ। सबैतिरबाट प्रहार भएपछि युवाहरूले रोज्ने भनेकै परदेश नै हो। एउटा मात्र समस्या होइन, समस्याको खातै खात छ यहाँ। त्यसैले पनि युवाहरू विदेशको सपना सजाउन बाध्य छन्। रोजगारको समस्या पनि त्यस्तै हो। त्यसैले त बरु खाडीको 60 डिग्रीको तापक्रममा सन्तानका खातिर आफ्नो ढाड सेकाउन बाध्य छन्। जहाँ जता गए पनि नेपालीहरू नै ठोकिन्छन्, भौतारिरहेका छन् परदेशमा। दुःख र पीडाका पहाड आफ्नै देशबाट बोकेर ल्याएपछि परदेशमा पनि दुःख र पीडाले छोडेका छैनन्। बस सरकार रेमिट्यान्स गन्छ, जनता पीडाका पहाड बोक्छन्। मैले यी भूमिका बाँध्नुको अर्थ पनि त्यही हो। छोरा लोकेश उच्च शिक्षा अध्ययनका लागि संयुक्त राज्य अमेरिकाको अलाबामा राज्य पुगेको छ। पुल्चोक इन्जिनियरिङ कलेजबाट इन्जिनियर सकाइसकेको छोरा नेपालमै बसेर केही गर्छ भन्ने आशा मेरो मनमा जागृत भएको थियो। यहाँ उसले भने जस्तो विषय पढ्न नपाउने भएपछि परदेश रोजेको हो छोरोले। विद्यावारिधिका लागि पूर्ण छात्रवृत्तिमा अर्बन युनिभर्सिटीमा पुगेको छ। हुन त उसले सातौं सेमिस्टरमा पढ्दै गर्दा अमेरिकाकै नर्थ क्यारोलाइनामा 7 दिनको सेमिनारमा पुगेको थियो। त्यसबेला ऊ 2 हप्ताको अमेरिका बसाएपछि नेपाल फर्केको थियो। कहिले प्लेन नचढेको छोराले एकैचोटि ठूलो प्लेन चढ्न पायो भन्नेमा हामी पनि मक्ख थियौँ र ऊ पनि मक्ख थियो। पुल्चोक कलेजबाट पढाइ सकाएपछि अमेरिकामा आफ्नो इच्छा अनुसारको पढाइ र छात्रवृत्ति पाएपछि हामीले छोरालाई रोक्ने कुरा त भएन। तर एक्लो छोरा कसरी बस्ला परदेशको ठाउँमा भन्ने चिन्ताले भने हामीलाई कहिल्यै छोडेन। दिनमा 2 पटक त कुरा हुन्थ्यो, तर त्यतिले कहाँ पुग्नु। हुन त भाइ दिल्ली, बुहारी गीता तथा छोराद्वय शुभम र श्रियम अमेरिकामै भएकाले केही राहत भने भयो। बा आमाको मन न हो, कहिल्यै एक रात घर नछोडेको छोरा परदेशिँदा चिन्ता बढ्नु स्वाभाविक नै हो। भाइको परिवार लस एन्जलसमा र लोकेशको आलाबामामा हवाईजहाजबाट नै 5 घण्टा लाग्ने टाढा रहेछ। जे भए पनि भरोसा लाग्ने रहेछ। आफन्तको मायाको जलप वास्तवमै सुनौलो हुन्छ। अमेरिकामा पढ्नका लागि लोकेश आएकोमा खुसी थिए भाइ बुहारी। उसले क्रमशः पढाइ सक्दै गयो। अमेरिकामा आएदेखि छोराले सुख दुःखका पहाड आफै बोकेको थियो। पूर्ण छात्रवृत्ति पाए तापनि आवश्यक खर्चका लागि केही व्यवस्था गरिदिएको थिएँ र भाइ बुहारीले पनि लस एन्जलसबाट चाहिने आवश्यक सामानहरू पठाएका थिए। आफ्नै देशमा त भनेको जस्तो हुँदैन, परदेशमा त झन् के होला र। मेरो मनमा अनेक कुराहरू खेलिरहन्थे, तापनि उसँग भिडियो कलमा कुरा गरेपछि सबै बिर्सिन्थे। करिब 6.5 वर्षको अवधि लगाएर छोराले चाहेको विषयमा विद्यावारिधि पूरा गरेको छ, एरोस्पेस इन्जिनियरिङमा। हामीले प्रत्यक्ष रूपमा छोरा दीक्षित भएको हेऱ्यौँ। त्यसबेला हर्षका आँसु आफै तप्प तप्प झरिरहेको थियो। भाइ दिल्ली, बुहारी गीता तथा छोराद्वय शुभम र श्रियम पनि हर्ष विभोर थिए। त्यो दिन हाम्रो लागि उत्सवको दिन थियो। हाम्रो परिवारमै पहिलो विद्यावारिधि गर्न सफल भएको थियो लोकेश। यस अवसरमा हामीले अमेरिकाको समाज, जनजीवन र वातावरणमा केही समय भए पनि घुलमिल हुन पायौँ। छोरो 7 वर्ष बसेको सहर अलाबामा प्रति हामी मोहित भएका छौँ। छोराको पढाइ सकिसकेको थियो। उसले त्यहाँ नै पोस्टडक गर्दै गर्दा 6 महिना बितिसकेको छ। अबको उसको गन्तव्य भनेको युनिभर्सिटी अफ मिचिगनमा थियो। त्यहाँ काम पाइसकेकोले दीक्षान्त समारोह सकिएपछि ऊ मिचिगन र हामी लस एन्जलसतर्फ लाग्यौँ। अमेरिकामा हामीले हाम्रा लागि धेरै नौला, त्यहाँका लागि खासै केही होइन, नौला कुराहरूसँग साक्षात्कार गर्ने अवसर पायौँ। बाहिर मान्छेहरूको भिड कतै नदेखिने र गाडीहरू भने प्रशस्त रूपमा देखिने रहेछन्। सुरुमा हामीलाई लाग्यो यो सहरमा मान्छेहरू धेरै छैनन् कि क्या हो, खेतीपाती केही देखिँदैन, यहाँका मान्छेहरू के खान्छन् होला। आफ्नो भन्दा अरूको चियो चर्चा गर्ने समयलाई उनीहरू क्रिएटिभ काममा लगाउने गर्दा रहेछन्।
खाना खाँदै हिँडेका छन् आफ्नै रफ्तारमा। खाना जाँदा जाँदै बाटोमा ड्राइभ थ्रु मार्फत लिँदै खान्छन्। समयको महत्त्व उनीहरूले बुझेका रहेछन्। जे जस्तो अवस्थामा पनि सुविधा देख्दा निकै रमाइलो महसुस भयो। अनुशासन पनि विकासको कडी रहेछ। जहाँ जनताहरू अनुशासित बन्छन् त्यहाँ सरकार पनि नतमस्तक बन्नुपर्ने रहेछ। अनुशासनले नै असल समाजको सिर्जना गर्नका लागि टेवा पुग्दो रहेछ भन्ने अमेरिकाको जनजीवन निहाल्दा थाहा भयो हामीलाई। हामी धेरै कुरामा पछि परेका रहेछौँ। जनताका नियमित तथा प्रत्यक्ष सरोकारका सन्दर्भहरूमा अमेरिकाको सरकार चुकेको रहेनछ। यहाँका यी चिजहरूलाई निहाल्दा हामी समयको गतिभन्दा धेरै पछाडि परेको महसुस हुँदा मन कटक्क खान्थ्यो। मैले सोचेँ, एउटै घाम हुन् संसारमा जहाँ गए पनि भेटिने, तर घामका दृष्टि मात्र फरक हुँदो रहेछन् भन्ने लाग्यो। एउटै घामको प्रकाश तापेकाहरूमा वेशभूषा, भाषा, संस्कृति, रहनसहन फरक फरक हुन्छन्। फगत घामको प्रकाश मात्रै एउटै हो। हावाको स्वाद र जुनको शीतलता एउटै हो। मान्छेहरूका विचार र विवेक मात्र फरक हुन्। संसारमा घामले दिने सबै चिजहरू बराबर नै रहेछ। घाम छ त संसार छ, घाम नभए त्यही अन्धकार। अन्धकारलाई चिर्न त त्यही घामले मात्र सक्छ। हामीले पनि हाम्रो मनमा त्यस्तै ज्ञानको घाम छिराउन सक्नुपर्छ जस्तो लाग्छ। घामले दिने ताप, घामले आफू दुर्गन्धित नभई त्यस दुर्गन्धलाई सुकाउने शक्ति घाममा छ। संसारमा हरेक प्राणीलाई जीवित राख्ने काम घामको हुने गर्दछ। अमेरिकामा पनि घामको प्रकाशलाई मैले शत शत नमन गरेँ, जो हामीसँगै नेपालबाट यात्राको साक्षी बनेर अमेरिकामा पनि साथै साथ रहेको थियो। घाम जुन साँची छन् हाम्रो यात्राका, त्यही घाम एउटा राज्यमा रापिलो छ, अर्को राज्यमा हिउँको साम्राज्य। अत्यन्त विशाल छ अमेरिका। निश्चित समय लिएर पुगेका भ्याएसम्म धेरै स्थानहरूमा घुम्ने विचारमा छौँ। अहिले हामी अलाबामा राज्यमा छौँ। 7 वर्षदेखि छोराले यहाँ पढ्दै गरेको आफ्नो पढाइ सकेको छ। कामको सिलसिलामा केही समयपछि मिचिगन राज्यमा जाने तर्खरमा छ। हामी अलाबामामा छोराको पाहुना भएर अर्बन सहरमा फन्को मारिरहेका छौँ। अर्बन युनिभर्सिटीमा लोकेश जाने बेलामा 15-20 जना मात्र नेपाली विद्यार्थीहरू रहेछन्। 7 वर्षको अन्तरालमा करिब 220 जना जति विद्यार्थीहरू त्यहाँ पुगेका रहेछन्। नेपाली विद्यार्थीहरूको जमघट एक आपसमा सरसहयोग देख्दा खुसी लाग्यो। परदेशमा कसैबाट पाइने सानो सहयोगले पनि ठूलो अर्थ र महत्त्व राख्दछ। अगस्तमा विद्यार्थीहरूको सिफ्ट हुने समय रहेछ। कोही पढाइ सकेर कामका लागि अन्यत्र लाग्ने, नयाँ विद्यार्थीहरू आउने क्रममा छन्। कोठा सर्ने क्रममा सामान यताउता गर्नु वास्तवमै कठिन रहेछ। जहाँ बसे पनि त्यहाँको नियम पालना गर्नुपर्छ नै। त्यसकारण पनि उनीहरूलाई सबैले मद्दत गर्ने गरेका दृश्यहरू यहाँ वर्णन गर्न कठिन नै छ। छोरा अमेरिका गएको 2 महिनापछि भिडियो कलमा हामीलाई देखाएको थियो। मैले सोफा ल्याएँ। मैले सोधेको थिएँ, कतिमा ल्याएको हो? छोराले भनेको थियो, बाटोमा राखेको हुन्छ, कहाँ पैसा तिर्नु, सित्तैमा। उसको कुरा सुनेर तुलसा अध्यारिएकी थिइन्। ओहो, छोराले बाटोमा फालेको सोफा किन ल्यायो होला? नेपालमा के नपुग्दो थियो र उसलाई? बरु नेपालमै बोलाउनु पर्छ कि भनेकी थिइन् तुलसाले। आमाको मन न हो। मलाई चाहिँ थाहा थियो, आफूलाई नचाहिने सामान अरूलाई काम लाग्न सक्छ भनेर यसरी बाटोमा राखिन्छ। मैले बेलायतमा मानिसहरूले त्यस्तो गरेको धेरै देखेको थिएँ। चाहिनेले लैजान्छन्, नभए फोहोर सङ्कलन गर्ने गाडीले उठाएर लैजाँदो रहेछ। यसै क्रममा कुर्सी टेबल पनि उसले ल्याएर हामीलाई भिडियो कलमा देखाउँथ्यो। उताका लागि त्यो परम्परा राम्रै हो, तर हामीलाई त यहाँ पाच्य थिएन। अहिले तुलसाले यहाँ प्रत्यक्ष देख्न पाउँदा बल्ल उनलाई यो कुरा सामान्य लागेको थियो। विद्यार्थीहरूको सिफ्ट परिवर्तन हुने समयमा आफूले प्रेम गरेर राखेका सामान कतै फालेका छन्, कसैले साथीका कोठामा लगेर राखेका छन्, कसैले चाहिने सामान लगेका छन्। सबैका कोठाहरू भरिभराउ छन्। दौडधुप चलिरहेको छ। विदेशमा जस्तो पनि रमाउनु पर्ने विद्यार्थीहरूको बाध्यता हामीले प्रत्यक्ष देख्यौँ। हुन त विद्यार्थी समयको त्यो क्षण पढाइसकेपछि भोग्न पाइँदैन।
त्यसैले पनि उनीहरूले यी सबै परिस्थितिलाई सहज रूपमा स्वीकारेको देख्न पाइयो। हुन त यसको विकल्प पनि थिएन। नेपाली मात्र नभएर त्यहाँ विश्वका विभिन्न मुलुकका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। सबैको हालत त्यही थियो। नयाँ विद्यार्थीहरू पनि आइसकेका छन्। पास आउट भइसकेकाहरू आफ्नो अर्को गन्तव्यको तयारी गर्ने हुनाले अर्बनका विद्यार्थी बस्ने अपार्टमेन्टतिर ठुल्ठुला कन्टेनरहरू राखिएका छन्। आफूलाई काम नलाग्ने सामानहरू ती कन्टेनरमा राखिदिनु पर्ने रहेछ। रुम पुरै खाली गरेर साँचो बुझाउनु पर्ने रहेछ। सबैतिर कोठाहरू खाली गर्नुपर्ने, कतै भर्नुपर्ने, नयाँ नयाँ सामानहरू पनि चाहिनेले लैजाउन् भनेर अपार्टमेन्ट बाहिर राखिएका देखिए। इलेक्ट्रिक सामानदेखि फर्निचर तथा बेडहरू पनि चाहिनेले लैजाउन् भनेर बाहिर राखिदिएको देखिए। मैले ती दृश्यहरू धेरै पटक हेरेँ। पढाइसकेपछि अन्य सहरहरूमा कामको सिलसिलामा सर्ने भएकाले ती सामान ढुवानी गरेर लैजानुभन्दा उतै किन्न सस्तो पर्ने रहेछ। यसकारण पनि ती सामानहरू अरूले प्रयोग गर्ने हेतुले अपार्टमेन्ट बाहिर राख्ने गरेका रहेछन्। विद्यार्थीहरूसँग एक त पैसाको अभाव र अर्को कुरा काम चल्ने सामान भेटेपछि किन नयाँ किन्ने भन्ने सोच वास्तवमै उचित लाग्यो मलाई। हेर्दै जाँदा यी दृश्यहरूले मलाई मेरो विद्यार्थी कालको सम्झना गरायो। यद्यपि हाम्रो त्यो समयसँग भने अहिले कुनै कुरा पनि मिल्दैन। अर्बन सहर अर्बन युनिभर्सिटीले नै बसाएको रहेछ। त्यहाँका स्थानीयका घरमा पनि एउटा राष्ट्रिय झन्डा र अर्को अर्बन युनिभर्सिटीको झन्डा राखेको हामीले देख्यौँ। उनीहरूका लागि युनिभर्सिटी गौरवको कुरा रहेछ। आखिर मान्छेले चाहेमा जे पनि गर्न सक्ने रहेछ। अमेरिकाको सुदूर दक्षिण राज्यको एउटा गाउँ वास्तवमै रमणीय थियो। पाक र हरिया जङ्गलले सहरलाई शोभायमान बनाएका छन्। छोरा लोकेश पुरै फुर्सदमा छ। हामीलाई सहर मजाले घुमाउँछ। बिहान बेलुका तुलसा र म हिँडेरै युनिभर्सिटीको पार्कमा रमाउने गर्छौँ। छोराले 7 वर्ष बिताएको सहर र पढेको युनिभर्सिटी हामीलाई छोरा जस्तै प्रिय लागेको छ। जति हेरे पनि जति घुमे पनि मन नअघाउने, सबै आफ्नै जस्तो प्रिय भएका छन्। जता घुमे पनि उस्तै रमणीय धुलो धुवाँ रहेछ सहर। गाडीका हर्न कहीँ कतै सुनिँदैन। जेब्रा क्रसभन्दा अर्को ठाउँबाट मान्छेहरू बाटो काट्दैनन्। पैदल यात्रीलाई सधैँ प्राथमिकतामा राखेर ड्राइभ गर्ने शैली लोभ लाग्दो छ। तर नेपालका ड्राइभर र पैदल यात्रीका बेहोरा सम्झिँदा अलि निराश हुनुपर्छ। मनमा खिल झैँ गड्छ। नेपालमा यस्तो संस्कार र पद्धति कहिले बस्ला? छोरासँग लुटपुटिँदै गर्दा समय बितेको पत्तो भएन। ती 15 दिन त फुस्स बिति गए। यसै बीचमा उसले हामीलाई फ्लोरिडाको हडसन बीचमा घुमाउन लग्यो। अलाबामाबाट करिब 4 घण्टाको ड्राइभमा पुगिने रहेछ। बाटोमा देखिने हरियो जङ्गलले मनै हर्षित बनायो। समुद्रको निलो र नुनिलो पानीमा केही समयका लागि हामी हरायौँ। धेरै मान्छेहरू समुद्री किनारमा रमाइलो गरिरहेका थिए। किनारामा बसेर हामीले घरबाटै लगेको लन्च खायौँ। समुद्रको किनारामा घाम चर्को थियो। नुनिलो समुद्रलाई निहाल्दा तुलसा पनि दङ्ग थिइन्। सुस्मिता र लोकेश रमाउन जानेका छन्। उनीहरूका यताउताका फराक फुरुक देख्दा हामीलाई आनन्द लाग्थ्यो। आखिर हाम्रा खुसी भनेकै उनीहरू नै त हुन्। अर्को दिन हामी टेनेसी राज्यमा अवस्थित रुबी फल्स अवलोकनका लागि पुग्यौँ। छोराको चाहना छ हामीलाई जति सक्यो धेरै स्थानमा घुमाउने। छोरोसँग घुम्न पाउँदा हामी पनि दङ्ग छौँ। छोराभन्दा बढी साथी हो हाम्रो ऊ। लस एन्जलसबाट गीता र छोराहरू शुभम र श्रियम पनि आउँदैछन्। उनीहरू आएपछि जर्जिया राज्यको एटलान्टामा अवस्थित एक्वारियममा जाने प्लान बनाएको छ छोरोले। अमेरिकाको बसाई सुमधुर भएको छ। 8 सिटर गाडी भाडामा लिएर हामीलाई घुमाउँदैछ। सबैजना एउटै गाडीमा अट्ने भएकोले हामीलाई सजिलो र रमाइलो दुवै भयो। आफूलाई जुन गाडी चाहिन्छ त्यही उपलब्ध हुने रहेछ अमेरिकामा। एउटा सहरबाट अर्को सहरमा लगेर छोड्न पनि सकिने व्यवस्थाले गर्दा पब्लिक यातायातको सुविधा नभएको स्थानमा पनि सजिलो हुने रहेछ। यो यहाँको राम्रो पक्ष हो। हरेक ठाउँमा राम्रा र नराम्रा पक्षहरू हुन्छन् नै। हामी केही समयका पाहुना हौँ अमेरिकामा, त्यसकारण पनि नराम्रा पद्धति कसरी थाहा पाउने र? जता गए पनि मानवीय संवेदनामा अत्यन्त ध्यान पुर्याएर गरिएका धेरै कामहरूले भने हाम्रो मन जितेको थियो। गीता, छोराहरू र भाइ आएपछि हामीलाई अमेरिका भन्दा पनि आफ्नै घरमा छौँ जस्तो भाव भएको छ।
अलावामा आफ्नै गाउँ जस्तै भएको छ। आफ्नोपनको आभास भएको छ। दिन पनि कति छिटो बितिरहेछ। छोराको दीक्षान्त समारोह आज। उसलाई बिहानदेखि फुर्सद छैन। समारोहमा भाग लिनका लागि हामी पनि युनिभर्सिटी पुग्यौँ। उसको प्रोफेसर र अन्य साथीहरूसँग तस्बिर खिच्यौँ। वास्तवमा त्यो पल अविस्मरणीय थियो। दिउँसो 1 बजे दीक्षान्त समारोहमा हामी सहभागी बन्यौँ। हामी दुई भाइ तथा गीता, तुलसा र छोराहरू शुभम र सीएम त्यो गौरवमय क्षणको साक्षी बन्यौँ। हाम्रो कुलकै प्रतिष्ठा बढाएको थियो पहिलो विद्यावारिधि गरेर छोरा लोकेशले। छोराको प्रगतिको साक्षी बस्न पाउँदा हामी धन्य भयौँ। म भन्दा पनि खुसी त भाइ दिल्ली देखिएको थियो। कहिले फुलको बुके किन्न जान्छ, कहिले माला। ऊ खुसीले पुलकित बनेको छ। के गरौँ के गरौँ जस्तो भइरहन्छ। म त्यो क्षण साक्षी छु। उसको फराकफुरुक देख्दा आफ्नो भाइप्रति गर्व र मायाले म भावुक भइरहेको थिएँ। समझदारी, सहयोग र एकअर्काप्रतिको माया र आदर बाँड्न सक्ने परिवार भएको मान्छे दुनियाँको सबैभन्दा भाग्यमानी हो। म आफूलाई असाध्यै भाग्यमानी महसुस गरिरहेको थिएँ। खुसी दोब्बर भइरहेको छ। हामी सुरक्षा जाँच सकिएपछि माथि हलतर्फ लाग्छौँ। आकर्षक सजावटले निकै मनमोहक थियो कार्यक्रम स्थल। समारोहलाई चारैतिरबाट मोनिटर मार्फत पनि देख्न सकिने व्यवस्था गरिएको छ। विद्यार्थीहरू मास्टर्स र विद्यावारिधिको अलग समूहमा लहरै बसेका थिए। मैले त्यो समूहमा छोरालाई खोजेँ। ऊ हामीलाई हेरिरहेको थियो। छोरा सुबुले जुम गरेर उसको लोकेश दादाको फोटो खिचिरहेको थियो। समारोह तोकिएकै समयमा सुरु भयो। आगन्तुकहरू समयमै आफ्नो स्थानमा बसिसकेका छन्। विद्यार्थीहरू पनि तोकिएकै ड्रेस लगाएर आफ्नो स्थानमा बसिसकेका छन्। तहाँ अतिथिहरूमा केही सिनेटर, प्रोफेसर, युनिभर्सिटीका प्रमुख तथा विद्यार्थीहरूलाई एक स्पोन्सर गर्ने संस्थाहरू, अमेरिकन आर्मीका प्रतिनिधि, नासाका प्रतिनिधि, हवाईजहाज कम्पनीका प्रतिनिधि तथा विभिन्न कम्पनीहरूका प्रतिनिधिहरू मात्र थिए। कुनै पनि नेता तथा राजनैतिक कार्यकर्ताहरू त्यहाँ अतिथिका रूपमा थिएनन्। कसैले पनि 2-3 मिनटभन्दा बढी भाषण गरेनन्। अतिथिहरू समयभन्दा पहिल्यै पुग्दा रहेछन्। आफ्नो कारणले अरूको समय बर्बाद नहोस् भन्ने उनीहरूको चाहना त्यहाँ देखियो। पूर्व निर्धारित 1 बजेदेखि 3 बजेसम्म सबै कार्यक्रम सकियो। त्यसै भनेका होइन रहेछन् अमेरिकी समय। त्यो समयको साक्षी बनेका छौँ हामी। हामीले छोरा दीक्षित हुँदै गरेका तस्बिरहरू खिच्यौँ। हर्षका आँसुहरू कतिखेर भुइँमा खसे पत्तो नै भएन। धन्यवाद। छविरमण सिलवाल।